नम्बर 1 मा चाहिँ के गर्ने त भन्दा ल कक्षा कोठामा एउटा है गणेौला देखाउने है, अनि विद्यार्थीहरूलाई छुन छाम्न लगाउने। एउटा गणौला देखाउने, कक्षा कक्षामा एउटा गणौला देखाउने, विद्यार्थीहरूलाई चाहिँ छुन छाम्न लगाउने हो। अनि त्यसपछि ल अनि गणौला किन उभिन सक्दैन होला भनेर छलफल गर्ने। अनि उभिन सक्दैन होला भनी प्रश्न सोध्ने। है गणौला चाहिँ किन चाहिँ उभिन सक्दैन होला भनेर चाहिँ प्रश्न सोध्ने। ल ल हेर्नुहोस् त। अनि फेरि ल कक्षा कक्षामा कुनै विद्यार्थीलाई उभिन लगाउने, ल मानिस उभिन सक्छ, मानिस उभिन सक्छ है, मानिस उभिन सक्छ तर गणौला उभिन सक्दैन होला, उभिन सक्दैन है, किन होला भन्ने छलफल गर्दै है, छलफल गर्दै माथि लेख्छु है, छलफल गर्दै ल मानिसको चाहिँ के भयो त भन्दा है मानिसको ढाड भएकोले उभिन सकेको तर गणेौलाको त्यसमा देखेकोलाई क्रियाकलाप भन्दा मूल्याङ्कन अगाडि भए पनि हामी चाहिँ के गर्छौँ त मूल्याङ्कन पछाडि लेखिदिने। ल छलफल गर्ने, मानिसको ढाड भएको उभिन सक्यो तर गणौलाको ढाड नभएकोले उभिन नसकेको हो भनी बताइदिने। ल अब त्यसपछि आएर ल क्रियाकलाप नम्बर 2 मा ल के गर्न सकिन्छ त? ल क्रियाकलाप नम्बर 2 मा चाहिँ ल विद्यार्थीहरूलाई है विद्यालय नजिकै लघु भ्रमण लैजाने, विद्यार्थीहरूलाई विद्यालय नजिकै लघु भ्रमण लैजाने। ल त्यहाँ देखिएका है फट्याङ्ग्रा, अमिला, चिप्ले किरा आदिलाई गाई, कुकुर जस्ता जनावरहरूसँग है तुलना गर्ने, है तुलना गर्ने। ल तुलना गर्ने विद्यार्थीहरूलाई कम विकसित जनावरहरूको ढाड हुँदैन र है बढी विकसित जनावरहरूको ढाड हुन्छ भनेर प्रश्न पार्ने है। अब जो कम विकसित छ तिनीहरूको चाहिँ ढाड हुँदैन के, है बढी विकसित चाहिँ ढाड हुन्छ भने चाहिँ प्रश्न पारिदिने। दुई क्रियाकलाप गर्न सकिन्छ यो। अनि त्यसपछि अर्को के गर्न सकिन्छ, तेस्रोमा चाहिँ है क्रियाकलाप नम्बर 3 मा चाहिँ के गर्न सकिन्छ भन्दा हेर्नुहोस् है, ल है ढाड भएका र है नभएका है जनावरहरू बीच भिन्नता लेखिएको है भिन्नता लेखिएको चार्ट पेपर कक्षा कोठामा लेखेको चार्ट पेपर कक्षा कोठामा प्रदर्शन गर्ने, प्रदर्शन गरी ल विद्यार्थीहरूसँग छलफल गर्दै है विद्यार्थीहरूसँग छलफल गर्दै के गर्ने त, बुँदा टिपोट पनि गराइदिने, छलफल गर्दै उनी टिपोट गर्न लगाउने, ए त्यो चाहिँ टिपोट गर्छ, टिपोट गर्न लगाउने। ल अब आयो क्रियाकलाप नम्बर 4 मा। हामी अलिक फास्टमा जानुपर्छ है, किनभने इक्जाम आइसक्यो। क्रियाकलाप नम्बर 4 मा चाहिँ ल ढाड भएका र नभएका है जनावरहरू है ढाड भएका र नभएका जनावरहरू है बिच ए जनावरहरू बिच होइन कि जनावरहरूको लेख्नुहोस् त, तल देखिन्छ है जनावरको। ल माथि लेखेँ है मैले, यतिसम्म सक्नु होला। हिजोको निमाको इक्जाम गर्नुभयो है। जनावरहरूको ल नाम लेखिएको है नाम लेखिएको शब्दपत्ती है पालै पालो, अब त चिन्छ नि त उसले है, पालै पालो शब्दपोथी पालै पालो ल थुत्न लगाउने, विद्यार्थी थुत्न लगाउने, विद्यार्थीहरूलाई चाहिँ थुत्न लगाउने के। अनि त्यसपछि के गर्ने त भन्दा पालै पालो थुत्न लगाउने हो। थुत्न लगाइसकेपछि ल है तल दिएको चार्ट पेपरमा जस्तै है, तल दिएको चार्ट पेपरमा जस्तै है, तल दिएको चाहिँ है तालिका जस्तै, तालिका जस्तै सेतो पाटीमा है, सेतो पाटीमा चाहिँ के त बनाएर आफूलाई परेको उनीहरूलाई परेको शब्दपत्ती टाँस्न लगाउने। ल उनीहरूलाई परेको शब्दपत्ती छ नि, हो टाँस्न लगाउने। यसमा चाहिँ खास यस्तो गर भनेको। ल ढाड भएका जनावर अनि ढाड नभएका जनावर, शब्दपत्तीमा के छ त्यो टाँस्न लगाउने है। ढाड भएको जनावर गाई पर्यो, यसलाई यहाँ टाँसो, यसलाई चाहिँ गौँडाला पर्यो है। यस्तै अहिले लेख्नु त म 2 मिनटमा आउँछु है, 2 मिनटमा।
ल अब यहाँसम्म भयो है। अब यस्तै चाहिँ यो डिजाइन मात्रै दिने, एउटा एउटा मात्रै दिनु होला है, एउटा डिजाइन मात्रै दिने हो। ल नाम लेखेको शब्द चाहिँ पालै पालै फुट्न लगाउने, तल दिएको तालिका जस्तै सेतो पाटी बनाएर उनीहरूलाई परेको शब्दप्रति टाँस्न लगाउने है। उनीहरूको चाहिँ परेको शब्दप्रति चाहिँ के गर्ने त सेतो पाटीमा टाँस्न लगाउने के। जस्तो चाहिँ ल उसलाई चाहिँ ल ढुकुर परेको छ भने ढुकुर परेको के हो त ढाड भएको जनावर हो होइन। अब त्यसपछि पमिला परेको छ भने पमिला त टाँस्छ। एउटा फर्मेट मात्रै बनाइदिनु होला है, यस्तो डट डट दिनु होला, एउटा मात्रै नाम लेख्नु होला, समय पुग्दैन हामीसँग होइन। अनि त्यसपछि अब क्रियाकलाप नम्बर 5 मा चाहिँ, क्रियाकलाप नम्बर 5 मा चाहिँ ल युजेज अफ आइसिटी गरिदिनुहोस् है। यो भनेको चाहिँ स्मार्ट टिभीमा चाहिँ ढाड भएका र ढाड नभएका जनावरको भिडियो देखाउने है, त्यो गर्नु होला। ल अब त्यसपछि यो माथिको सक्नु भयो है, माथिको सक्नु भयो। ल अनि अब विशिष्ट उद्देश्य अनुसार सिकाइ उपलब्धि हासिल भए नभएको यकिन गर्न मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू, मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू, मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू यस प्रकार छन्। मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू यस प्रकार छन्। ल मूल्याङ्कनसँग सम्बन्धित प्रश्न पनि भनेको नि त्यहाँ है। ल यस प्रकार छन् भन्ने। ल के के हुन्छन् त? ल नम्बर 1 मा है ढाड भएको जनावर भनेको के हो, what is vertebrate हो। अनि त्यसपछि आएर अन्त दुईटा मात्रै भनेको छ क्या, दुईटा मात्रै भनेको अवस्थामा एउटा ज्ञान तको यो भयो। यसो गरौँ, दुईटा भनेछ यो नराख्नु, ढाड भएको जनावर र ढाड नभएका जनावरहरूको ल पाँच पाँचवटा नाम लेख्नुहोस्। यो ज्ञान तहसँग भयो। 2 नम्बरमा ढाड भएका र ढाड नभएका जनावर बीच दुईवटा भिन्नताहरू लेख्नुहोस् है। ढाड भएका ढाड नभएका जनावर बीच दुईवटा भिन्नताहरू लेख्नुहोस् भन्छ। ल ल यो चाहिँ यो नाम लेख्न त उदाहरणको लागि त ज्ञान भयो। अनि त्यसपछि यो चाहिँ बोध तहको भयो, दुवै बोध भयो, बोध जस्तो लाग्छ लाग्न त है। ढाड भएका जनावर र नभएका जनावरको चाहिँ पाँच पाँचवटा नाम लेख्नुहोस्। यो त नाम लेख्ने हो, उदाहरण लेख्नुहोस् भनेको हो है। यो चाहिँ ज्ञान तहको भयो। अनि ढाड भएका र ढाड नभएका जनावरहरू चाहिँ बिच चाहिँ दुईवटा चाहिँ भिन्नता लेख्नुहोस्। ल, नभए यहीँ ढाड भएका जनावरको चाहिँ भनेको के हो भनेर चाहिँ त्यही प्रश्न गरे पनि हुन्छ है, त्यही लेख्दै पनि लेख्ने होला है। मैले चाहिँ अब चाहिँ हाम्रो चाहिँ अलिक त्यो भएर त्यो गरेको है। ल, अब त्यसपछि आएर ल सक्नुभयो होला। नभए ढाड भएका जनावर भनेको त्यो मात्रै लेखिदिनुहोस्, नभए ढाड भएका जनावरको पाँचवटा नाम लेख्नुहोस् मात्रै लेखिदिए पनि हुन्छ है, तपाईँहरूलाई त्यस्तो लाग्छ भने सक्नुभयो होला है। अलिक फास्टमा जानुपर्छ है। सिप तहमा चाहिँ सोध्यो भने चित्र बनाउने चाहिँ गर्नु होला। उद्देश्य छ, उद्देश्य अनुसारकै हुनुपर्छ। अलि आधारार्थी प्रयोग गर्ने शब्द चाहिँ आधारार्थी प्रयोग गर्ने। ल, आधारार्थी चाहिँ प्रयोग गर्ने। ल, नमस्कार सम्पूर्ण साथीहरू, नमस्कार। ल, प्रश्न छ, पानीमा पाइने र जमिनमा पाइने जनावर, पानीमा पाइने र जमिनमा पाइने चाहिँ जनावर भन्ने पाठ कसरी सिकाउनुहुन्छ, भन्ने पाठ कसरी सिकाउनुहुन्छ? आवश्यक पर्ने सामग्री सहित यस प्रकार छन् भन्नुहोस्। ल, दुईवटै उद्देश्य लेखे पनि चारवटा पाँचवटा क्रियाकलाप लेखिदिए हुन्छ। हिजो निमाविको इक्जाममा चाहिँ है म्याथको क्वेसन अब कसो गर्नुभयो साथीहरूले है, त्यो एउटा क्वेसन मिक्स रेक्ट्याङ्गल लेखेछ, ट्रायङ्गल हुनुपर्ने, यस्तै छ त नि हेर्नु न। अब त्यो चाहिँ करेक्सन गर्छ तपाईँहरूको। ल, यसमा चाहिँ भूमिका आफै लेख्नुहोस् है, तपाईँले लेख्ने है। पानीमा पाइने र जमिनमा पाइने जनावर है भन्ने पाठ, जमिनमा पाइने जनावर भन्ने पाठ ल सिकाइ सहजीकरण गर्न गरिने क्रियाकलापहरू, घरमा गरिने क्रियाकलापहरू आवश्यक पर्ने सामग्रीहरू सहित यस प्रकार छन् भन्नुहोस्। ल, आवश्यक सामग्री, आवश्यक सामग्रीमा चाहिँ ल ल जस्तो है माछाको म्युजियम स्पेसिमेन, अनि माछाको म्युजियम स्पेसिमेन। ल ल पानीमा पाइने र जमिनमा पाइने जनावर भन्ने पाठ कसरी सिकाउनुहुन्छ, आवश्यक पर्ने सामग्री सहित लेख्नुहोस् भन्नु कि। ल, माछाको म्युजियम स्पेसिमेन सर क्वेसन पनि सेम भयो। ल, कस्तो क्वेसन सेम भयो भन्नको छ, पानीमा पाइने र जमिनमा पाइने जनावर भन्ने पाठ कसरी सिकाउनुहुन्छ, आवश्यक पर्ने सामग्री सहित। ए यहाँ लेखेको क्वेसन पुरा भइन्छ नि है, सरी है। आवश्यक पर्ने सामग्री सहित लेख्नुहोस्, यहाँ यस प्रकार छ भन्ने छ। धन्यवाद है। ल ल, म अलिक हटाइदिएँ होइन, अब कोर्स धेरै छ साइन्सको फेरि। ल ठिक छ। ल अब है आवश्यक पर्ने सामग्री सहित लेख्नुहोस् भनेर चाहिँ मैले भनेको छु होइन। अनि यहाँ चाहिँ यस प्रकार छ भन्दैछु। म्युजियम स्पेसिमेन भनेको चाहिँ एउटा सिसामा राखिएको हुन्छ, यस्तो चाहिँ सिसा हुन्छ, अनि त्यसपछि त्यसमा चाहिँ यो स्पिरिट राखिएको हुन्छ कि स्पिरिट राखिन्छ, अल्कोहलको 99% अल्कोहलको झोल राखिएको हुन्छ। अनि त्यसमा चाहिँ यस्तो यो सर्पहरू यसरी राख्यो भने, सर्पहरूलाई यसरी डुबाएर राख्यो भने है यो चाहिँ के त भन्दा कुहिँदैन है। त्यस्तोलाई चाहिँ के त म्युजियम स्पेसिमेन भन्छ कि है। यो चाहिँ साइन्सको ल्याबमा, त्यसपछि कतै कतै चाहिँ सङ्ग्रहालयहरूमा पनि राखेको हुन्छ नि। ल, माछाको म्युजियम स्पेसिमेन सकियो होइन। अनि त्यसपछि आएर अर्को सामग्रीहरूमा के के पाइन सकिन्छ होला? ल है, पानीमा पाइने जनावरका ल चित्रहरू जस्तै माछा, अनि त्यसपछि व्हेल माछा, डल्फिन आदि यिनीका चित्रहरू पनि प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि आएर जमिनमा पाइने जनावरहरूको चित्रहरू है जस्तै है गाई, सर्प होइन, ढुकुर आदि। अनि अरू के के सामग्रीहरू हुन्छन् होला? ल, पानीमा पाइने र जमिनमा पाइने जनावर बीच भिन्नता लेखिएको चार्ट पेपर, भिन्नता लेखिएको चार्ट पेपर। अनि त्यसपछि इन्टरनेट जडित स्मार्ट टिभी है यिनीहरू। ल, अब त्यसपछि आएर ल सिकाइ सहजीकरण क्रियाकलाप भन्नुभयो होइन। सिकाइ सहजीकरण क्रियाकलाप, क्रियाकलाप नम्बर 1। ल, ल क्रियाकलाप नम्बर 1 मा चाहिँ ल इन्टरनेट स्मार्ट टिभी भनेपछि त्यसमा आउँछ है। अब भिडियो क्लिप्सहरू देखाउन। ल अब जस्तो ल पानी सहितको माछा ल्याए पनि हुन सक्छ है। माछाको म्युजियम स्पेसिमेन है, स्पेसिमेन के गर्ने कक्षा कोठामा है, कक्षा कोठामा प्रदर्शन गर्ने, माछाको म्युजियम स्पेसिमेन कक्षा कोठामा प्रदर्शन गर्ने हैन। अनि त्यसपछि विद्यार्थीलाई अवलोकन गर्न लगाउने, विद्यार्थीलाई अवलोकन गर्न लगाउने। ल अब उनीहरूलाई चाहिँ के गर्ने, हेर्न लगाउने। ल अनि त्यसपछि माछा पानीमा किन पानीमा कसरी बस्न सक्छ है, कसरी बस्न सक्छ होला है, बस्न सक्छ होला है। अनि हामी चाहिँ ल ल जस्तो गाई पानीमा चाहिँ बस्न सक्दैन, किन होला, पानीमा बस्न सक्दैन किन होला भनी प्रश्न सोध्दै, हेर्नुहोस् त। ल भनी प्रश्न सोध्दै ल विद्यार्थीहरूसँग छलफल गर्दै है, छलफल गर्दै ल के हो त भन्दा ए माछाले चाहिँ के हुन्छ त, ए गिल्सबाट सास फेर्छ है, गिल्सबाट सास फेर्छ, सास फेर्छ र पानीमा भएको गिल्सबाट सास फेर्दा पानीमा भएको अक्सिजन लिन सक्छ, पानीमा भएको अक्सिजन लिन सक्छ। तर गाईले चाहिँ के गर्छ भन्दा गाईले चाहिँ फोक्सोबाट सास फेर्छ, फोक्सोबाट सास फेर्छ। यति कुरा भन्दै हुन्छ है, सास फेर्छ भनी बताइदिने। एउटा त सास फेर्ने समस्या भएर हो। अनि त्यसपछि आएर क्रियाकलाप नम्बर 2 मा के गर्न सकिन्छ है, क्रियाकलाप नम्बर 2 मा चाहिँ क्रियाकलाप नम्बर 2 मा पानीमा बस्ने जनावर र जमिनमा बस्ने जनावर बीच जमिनमा बस्ने जनावरहरूको गुण तथा विशेषताहरूबारे गुण तथा विशेषताहरूबारे अलि विद्यार्थी केन्द्रित बनाउन परेको, विद्यार्थीसँग छलफल गर्ने। के के गुण तथा विशेषता हुन्छन्, त विद्यार्थीसँग छलफल गर्ने। ल, अनि विद्यार्थीहरूलाई ल गुण तथा विशेषताहरूको ल बुँदा टिपोट पनि गर्न लाउने है, बुँदा टिपोट पनि गर्न लगाउने। यो म्युजियम स्पेसिमेन भनेको चाहिँ यो सङ्ग्रहालयहरूमा चाहिँ राख्ने चाहिँ यो जुन सिसाको भाँडामा राखेको हुन्छ है, सिसाको भाँडामा, जसमा चाहिँ के हुन्छ त अल्कोहलको झोल स्पिरिट राखेको हुन्छ। अनि त्यो स्पिरिटमा चाहिँ सर्प अथवा चाहिँ के जनावर राख्न पर्ने त्यो जनावर राख्ने, अनि त्यो लामो समयसम्म कुहिन्न के है, त्यही भएर त्यसलाई म्युजियम स्पेसिमेन भनेको साइन्स ल्याबहरूमा पनि यो हुन्छ। ल, यसरी पहिलो क्रियाकलाप चाहिँ माछा देखाउने, अनि त्यसपछि माछा पानीमा बस्छ, गाई चाहिँ पानीमा बस्न सक्दैन किन होला भने माछाले चाहिँ गिल्सबाट सास फेर्दा चाहिँ पानीमा भएको अक्सिजन लिन सक्छ, तर चाहिँ गाईले चाहिँ फोक्सोबाट सास फेर्छ, गाई पानीमा बस्यो भने त सास फेर्नै सक्दैन है। अनि त्यस्तो कुराहरू भयो। त्यसमा मरेको राख्ने हो है, मरेको राख्ने हो। त्यहाँ अब जीवितै राखिदिए पनि अब त्यो अल्कोहलको झोलमा पर्ने बित्तिकै एकैछिनपछि त मरिहाल्छ है, त्यस्तो चाहिँ हुन्छ। ल, फर्मालिन भन्छ त्यसलाई, फर्मालिन भन्छ। त्यो फर्मालिन पनि अल्कोहल चाहिँ राखेको हुन्छ कि, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेको, फर्मालिन भन्छ। फर्मालिनको झोल हुन्छ कि, त्यसमा चाहिँ 99% चाहिँ सम्म अल्कोहल हुन्छ कि। पानी सहितको माछा दिँदा पनि गर्दा पनि हुन्छ, योभन्दा अगाडि पनि भनेको हो है। मेरो किताब छ नि त बजारमा है, बजारमा मेरो किताब छ है, सरको किताब छ कि छैन भन्नको छ, म खासै आफ्नो किताबको बारेमा कुरा गर्दिनँ है। ल सर भनिदिनुहोस् न भनेको छ, के भन्नुभयो कुन्नि, र सबै च्याटहरूमा दिएको छैन है यसमा। ल।